होइन, मन्त्रीजीले के निर्देशन दिनुभएछ भने नेपाल सरकारले गरेको निर्णयहरूलाई तपाईहरुले ओन गर्नुपर्छ, बुझ्नु भएन? अब नेपाल सरकारको निर्णयमा संसदीय समितिको पनि सजेसनहरू छ, हैन? त्यो व्यवहारिक पक्ष त्यसको जुन छ, हैन, जस्तो जुन पैसा यो ट्याक्समा बोनसमा गइसकेको खर्च छ त्यो कसरी सरकारले पनि रिफन्ड गर्ने हो कि हैन, ती कुराहरू व्यवहारिक कुराहरूलाई गरेर हामी सरकारको निर्णय मान्न तयार छौँ। ल, सरकारले भनेको कुरा नमान्ने कुरा छैन, तर त्यो सबै फिर्ता गर्दाखेरि समय गर्दाखेरि भोलि तलब खुवाउन सक्ने स्थिति कस्तो हुन्छ? संस्थामा हाम्रो अनुरोध के छ भने दुई क्याटेगोरीको त्यसमा फिस छ, जुन 42.5 भन्दा माथिको कुरा छ। त्यो एउटा छ जुन लिएर हामीले अरूलाई दियौँ, जस्तो विश्वविद्यालयलाई इक्जामिनेसन छ, परीक्षा शुल्क छ, रजिस्ट्रेसन शुल्क छ र इन्टर्नसिप शुल्क छ र चाहिने सम्बन्धन शुल्क छ, यो हामीले लिएर हामीले दिने हो, त त्यो शुल्क फिर्ता कसरी हुन्छ? त्यो त हामीले लिएको होइन, हामीले लिएर त अरूलाई दिएको होइन।
युनिभर्सिटीलाई दिने।
त्यो बाहेकको जुन डिफरेन्स छ त्यो समायोजन कसरी गर्ने, त्यसले सकारात्मक तरिकाले होइन फेज वाइज हामी गर्न सकारात्मक छौँ। संस्था पनि चल्न सकोस् र राज्यले भनेको कुरा पनि हामी ओन गर्न सकौँ न, राज्यले भनेको निर्णय गरेको कुराहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
होइन, त्यो अमेरिका मैले पठाएको भोलि गर्छ